हेलो एभ्रिवान, म चाहिँ गोविन्द।
हेलो, म चाहिँ सुषमा।
आज हामी चाहिँ फेरि अर्को मुकबाङ भ्लग लिएर आएको छौँ। लास्ट टाइम हामीले खानाको गऱ्यौँ, योपालि चाहिँ हाम्रो फास्टफुड टाइपको ट्याक्क पिज्जा, चटपटे, हाम्रो पिरो चटपटे, त्यसपछि यहाँनिर आयो हाम्रो मोमो है, मोमो यो मायाले दुई प्लेट मोमो भयो, अनि मायाले बनाएको पिरो अचार।
दुई प्लेट मोमो,
यहाँ छ हाम्रो रामेन, नेपाली है, नेपाली रामेन, अनि दुई प्याकेट, अनि चारवटा अन्डा, अनि हामी दुईजना।
दुई प्याकेट, चारवटा अन्डा।
ल नर्मली हामीले च्यालेन्ज त गर्दैनौँ, तर हामी खाना चाहिँ एकदम छिटो ट्राई गर्छौँ होइन माया? ल
सो गाइज सुरु गरौँ, मोमोबाट सुरु गरौँ, किनभने मोमो चिसो हुन्छ अनि चिसो भएपछि खान गाह्रो हुन्छ।
सुरु गरौँ है त। मोमोबाटै छ, जुसी पनि बनाएको छौँ।
कत्रो ठुलो छ क्या मोमो।
हामीलाई बनाउन अल्छी लाग्यो भने चाहिँ मोमो ठुलो बन्छ होइन, छिटो छिटो। म चाहिँ हातले दिइरहेको छु यहाँ, चुहेला जस्तो लाग्यो क्या त्यहाँ।
पेपर। हामीले अस्ति लास्ट टाइम भिडियो बनाइदिएपछि मोमो आएको फेरि आज नै हो है।
बनाएर रेडी गरेर डिपमा चाहिँ राखेको हुन्छ, पकाउनु फुर्सदै छैन, काम काम। ट्राई गर्नु।
पानी।
मायाले चाहिँ पानी खाइरहनुपर्छ खाँदाखेरि।
चिकन बनाउनुपर्छ है। यहाँ कस्तो जुसी देखेको होइन है। खा।
म निकालिदिउँ।
आयो। ए जुस।
नाइस।
दुई प्लेट त मोमो लक्कर खाइदिन्छ हामीले।
सिजर पेपर रक गर्नु त्यसलाई कसले खाने ल? लास्ट मोमो तिमी नखाने?
तिमी खाऊ।
म त हातैले लिन्छु।
ओके, राखिदिन्छु। नाइस।
मिठो है।
चटपटे खाइदिउँ न।
मेरो रातो हातले समाइदियो है मैले।
मैले सर्फ चाहिन्छ। तिमी त हातले खाऊ न।
यो पुछ नि त त्यसो भए।
मेरो यो नेल पलिस छ क्या, अनि पहिल्यै हुन्छ, त्यही भएर हातले नखाएको मैले चाहिँ।
पिरो बनाएको छ यार, हिजोको पिरो याद आयो मलाई।
पिरो बनाएको।
पिरो छ।
ए पिरो खायो। पिज्जा नि खाऊ। तिमीले हालेको नि खुर्सानी त।
तिमीले भुटेको सुकेको खुर्सानी अब हाले होइन? यो रातो कसरी भयो त?
पाउडर। यस्तो मजाको घाम लागेको छ आज बाहिर।
कुन्नुपर्छ। मिठो।
तर आज कस्तो साह्रो भएको।
मैले ओभनमा यतिकै छोडिदिएँ, नछोड्नु पनि रहेछ। बेस अलिकति साह्रो भयो।
सो गाइज, हामीले छ नि अब चाहिँ के सोचेको भने अर्को पनि च्यानल खोल्ने सोचेको, तर त्यो च्यानलमा चाहिँ हामीहरू जस्ट डेली भ्लग चाहिँ हुँदैन। त्यहाँनिर चाहिँ के अरे हामी ट्राभल गर्दाखेरि अनि केही इभेन्टहरू होइन, केही पार्टीहरू हुन्छ नि यहाँतिर अब भयो भने हामी कतातिर गयौँ, घुम्न गयौँ भने, अब नेपाल जाँदाको भिडियो भयो।
ट्राभल इभेन्टहरूमा
नेपाल गयो भने चाहिँ हामी डेली नै बनाउँछौँ होइन, किनभने नेपालमा त हामीले बिदामा गइरहेको हुन्छौँ नि त। अब यहाँ त हामी काम घर अनि बिदाको टाइममा कमै नै हुन्छ नि त। नेपालको टाइममा त अब दिनदिनै बाहिर गइन्छ, घुमिन्छ, खाइन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ सोचेको अर्को च्यानल बनाउने, किनभने यो च्यानलमा चाहिँ हामीले जस्ट खानाको मात्रै भिडियो बनाउने होइन, जस्ट फुड ब्लग मात्रै, अरू एक्स्ट्राहरू चाहिँ नगर्ने भनेर सोचेको छौँ।
फुडको मात्रै।
त्यही भएर यदि हामीहरूको यो भिडियो के अरे यो च्यानललाई हेरिरहनु भएको छ भने चाहिँ अर्को च्यानल पनि सब्सक्राइब गरिदिनु है।
तिमी बोलिरहेको छौ, म खाएको खाइछु।
केही हुँदैन।
के हेरिरहेको छौ तिमी?
अनि अब त न्यु इयर आउँदैछ नि त, अनि हामी न्यु इयर पार्टीमा गएको थियौँ। अनि
ठ्याक्क घाँटीमा पऱ्यो यार पिरो।
त्यही भएर त्यो च्यानलमा चाहिँ न्यु इयरको भिडियो चाहिँ सोमबार आउँछ, सोमबार न्यु इयर हो नि त। अनि हाम्रो पनि बिदा छ, अब त्यो एडिटहरू गर्नु बाँकी छ। त्यसपछि त्यहाँ भिडियोमा गएर न्यु इयरको जर्मनीको भिडियो हेरिदिनु, किनभने न्यु इयर चाहिँ त्यहाँ कति राम्रो बनाएको छ है, राम्रो राम्रो ठाउँ, ठुलो ठाउँ, स्पेस पनि होइन। अनि जे होस् रमाइलो भयो। म चाहिँ खासै जाँदिनँ होइन, अब जे पनि जर्मनी आएको म 8 वर्ष भइसक्यो, तर 5 वर्षसम्म चाहिँ म गइनँ होइन। अनि 3 वर्ष भयो ऊ आएको चाहिँ यता बर्लिनमा चाहिँ, जर्मनी आएको चाहिँ 4 वर्ष भइसक्यो। अनि बर्लिन आएको चाहिँ ऊ 3 वर्ष भयो। अनि त्यसपछि उसले चाहिँ के भन्छ पार्टीहरू जानु उसलाई चाहिँ मनपर्छ क्या। अनि त्यसपछि अनि जाम भन्छ, म एक्लै भइदिएको भए चाहिँ जाँदिनँ थिएँ, मलाई त खासै इन्ट्रेस्ट लाग्दैन क्या। अनि त्यही भएर उसलाई चाहिँ अब रमाइलो गर्ने, अब रक्सीहरू खान्छ नि त उसले त, साथीभाइहरू भेटिन्छ उसको छ कोही कोही चिनेको थोरै थोरै। अनि त्यही भएर उसलाई चाहिँ जानु मनपर्छ। मलाई चाहिँ चिनेको भए पनि खासै जानु मन पर्दैन, उसको कारणले चाहिँ जान्छु। अनि त्यो होस् रमाइलो नै हुन्छ भनौँ न। अनि हामीले त्यही भिडियोहरू बनाएको छौँ। अनि राम्रोसँग चाहिँ बनाउनु पाएन, हामीले गोप्रो लानु बिर्स्यो क्या। अनि गोप्रो लगेको भए दामी नै हुन्थ्यो, गोप्रो लानु बिर्स्यो। अनि भिडियो बनाउने त्यति साह्रो मेरो दिमाग पनि आएन क्या। अनि त्यहाँ पुगिसकेपछि चाहिँ सिट गोप्रो लिएर आउनु पर्ने रहेछ भनेर भयो क्या। किनभने गोप्रो भयो भने चाहिँ अब फोनमा त अब जस्तो सर्ट्सहरूको भिडियोहरू खिचिन्छ नि त, गोप्रोमा जस्ट के अरे भ्लगकै लागि भनेर खिचिन्छ नि त। अनि त्यही भएर छोटो छोटो भयो भने सजिलो हुन्थ्यो। अनि मैले लानै बिर्सेँ क्या। अनि त्यही भएर अब भिडियो खोज्दै बस्नुपर्छ क्या, झ्याउ हुन्छ। त्यही पनि हो, मैले पनि एडिट त गर्छु, उसलाई पनि बिस्तारै बिस्तारै एडिट सिकाउनु पऱ्यो, किनभने मैले मात्रै एडिट गर्छु नि त। अनि मलाई चाहिँ सबै गर्नलाई गाह्रो भ्याइ नभए भयो कि, तर उसलाई पनि सिक्नु त पऱ्यो बिस्तारै बिस्तारै, उसलाई पनि सिकाउँछु।
भ्याइ नभए भयो।
अनि त्यसपछि हुन्छ। अनि छिट्टै हामीहरूको चाहिँ दामी दामी के अरे त्यसमा चाहिँ भ्लगहरू आउँछ छिट्टै छिट्टै। त्यहाँ चाहिँ हामीहरू सर्ट्सहरू राख्छौँ होइन, अनि कतातिर छोटो छोटो ठाउँतिर घुम्नहरू गएको सर्ट्सहरू राख्छौँ, तर भिडियो नै भनेर चाहिँ हामीहरू नेपाल जाँदाखेरि चाहिँ राख्छौँ भिडियो होइन। हामीहरू के अरे नेपाल जाँदाखेरि चाहिँ धेरै आउँछ।
धेरै भिडियो आउँछ नेपाल जाँदा।
अनि त्यसपछि हामीहरूको होलिडे हुँदाखेरि चाहिँ हामी घुम्न जाँदाखेरि आज हामी फेरि खानाभन्दा पनि बेसी बोलिरहेको छ आज, फेरि सोचिरहेको कति बोलिरहेको भनेर होइन। जस्ट इन्फर्मेसन दिएको। हाम्रो त्यो च्यानललाई पनि माया गरिदिनु, जसले जसले नि यो भिडियोलाई यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। अनि त्यहाँ चाहिँ हल्का इन्ट्रेस्टिङ हुन्छ, यहाँ चाहिँ मुकबाङ मात्रै हुन्छ भने त्यहाँ चाहिँ इन्ट्रेस्टिङ हुन्छ। तपाईँहरूले के अरे अरू कन्ट्रीहरू पनि देख्न पाउनुहुन्छ भनौँ न होइन।
यहाँ स्पाइसी लेखा हुन्छ भने त्यहाँ चाहिँ इन्ट्रेस्टिङ। मायाले अझ सोध्दै थियो चारवटा बनाउने हो चाउचाउ, टन्न हुँदो रहेछ यतिले।
चटपटे किन यति मिठो हुन्छ होला है?
तिमीलाई मिठो लाग्यो, मलाई त पिरो लाग्यो। तर हामी जाँगरिलो है, 2 बजीसम्म पार्टी गरेर घर आएर सुतेर
3 बजे घर आयो, 3 बजे घर आइपुग्यो।
अनि फेरि उठेर पकाउन सुरु भइसक्यो। अझ सफा गरेर पकाउनु सुरु भयो आमा।
मलाई कस्तो छ भने चाहिँ केही मेस छ भने चाहिँ म राति नै आएर गरिदिन्छु क्या। राति नै आएर म सबै घर भद्रगोल गरेर गएको थिएँ। अनि राति नै आएर सब मिलाएर
तिमी हिरो नि भएर गएको थियो, अनि लुगा चेन्ज गर्दाखेरि भद्रगोल तिमीले बनाएर मिलाउनु पऱ्यो नि।
मैले लुगा कसरी चेन्ज गरेँ, मैले त ज्वेलरी मेकअपहरू सबै झर्पछि होइन। ल
सो छिटो खानुपर्छ सिलाइ छ
के छ
चटपटे।
तर प्रेसर लाउँदैन बेबी, ओसिन्छ। मैले तिमीलाई थोरै सानो काँडा भनेको थिएँ, तिमी धेरै काट्यो।
किन भुजा धेरै हाल्यो नि त।
तिमीलाई लाग्यो खाँदा खाँदा। अनि टिटोमा धेरै एउटा फुच्चे क्या खाँदा खाँदा क्या। अनि म चलाइरहेको थिएँ। अनि आहा अँ मैले त्यो बेला मलाई चाहिँ खेलिदिने मान्छे चाहियो, म यसरी पनि खान्छु।
दामी नखाने तिमी?
खाऊ, तपाईँ खान्छु।
अन्डा?
अँ खाऊ। मैले यो खाना खाने भनेको मैले यो भिडियो बनाउनको दिनमा मात्रै एक हप्तामा एक दिन मात्रै खान्छु, अरू दिन त मेरो कम्प्लिट प्रोटिन र लो क्यालोरी डाइट सुरु छ नि मेरो। किनभने यसरी नै खाइरह्यो भने त फ्युचरमा त म त सुम्बो हुन्छु। सुम्बो सुम्बो
सुमो रेस्लर मोटो
त्यस्तो हुन्छु म त। अनि मैले तिमी पनि जिम जान्छौ नि त, अनि हप्तामा एकचोटि त के पनि हुँदैन नि त।
म चाहिँ के हुन्छ त?
त्यही भएर हामीले नबनाएको क्या, किनभने हामीहरूलाई जस्ट रमाइलो लाग्छ भिडियो बनाउनलाई, त्यही भएर हामीले बनाएको हो नि त। अनि अब हेरिदिनुहुन्छ भने त झनै रमाइलो हुन्छ अझै होइन।
तिमी चटपटे खाऊ, म पिज्जा खान्छु।
खाऊ
के खाने पिज्जा? म त तानिहालेँ।
खाऊ, खुर्सानी छानेर खाऊ न।
मलाई पुग्यो। हिजो पनि खाएको छ नि त त्यही भएर। हाम्रो यहाँ एउटा साथी फुपू हुनुहुन्छ, उहाँले हिजो चटपटे खुवाउनु भयो है। पछि उसले पिरो छैन भनेर भन्यो, लास्टमा त खुर्सानी थप्न जानुभएको थियो, खुर्सानी नै खुर्सानी चटपटे भयो। मैले एक मुखमा खाएको, मेरोमा त चटपटे थोरै खुर्सानी धेरै, पिरो नै पिरो। तिमीलाई त पिरो भएन होला।
अनि त्यसपछि मेरो यो ढाडको बिरामी आएदेखि मैले एक्सर्साइज गर्न छोडेको नि त। अनि जस्ट खाने सुत्ने खाने सुत्ने मात्रै भएको थियो नि त। अनि त्यही भएर मेरो वेट एकदम गेन भएको थियो क्या, म 58 पुगिसकेको थिएँ। अनि मैले 2 मन्थमा यही यसरी अहिले जसरी मैले गरिरहेको छु नि खाना चाहिँ, हप्तामा एकचोटि भिडियो त बनाउँछु नै मैले, अनि लो क्यालोरी डाइट गर्छु होइन, low calorie diet high protein खान्छु होइन। अनि त्यो खाएको भएर मैले 2 मन्थमा 5 किलो हटाइसकेँ। अब मेरो कहिले पनि मेरो वेट कहिले पनि 49बाट 50बाट कहिले पनि घटेन क्या मेरो वेट। तर मेरो ढाडको बिरामी आएदेखि मेरो 50 घटेको हो क्या वेट। अनि म 58 समेत पुगिसकेको थिएँ। अनि मैले 2 मन्थमा 5 किलो हो कि 4 किलो, 58 5 किलो, 5 किलो होइन, 4 किलो 54।
50 किलो
अहिले म 50 छु, 54 छु अहिले म। अझै मलाई 5 किलो, अझै मलाई 5 किलो घटाउनु छ।
त्यसो भए 4 किलो हो।
त्यो म बिस्तारै प्रोसेसमा गर्छु कि मलाई हतार गर्नु छैन होइन, बिस्तारै
5 किलो त अन्डर वेट हुन्छ तिमी।
हुँदैन। म पहिला पनि त्यतै थिएँ नि, म 49 पहिला म खाँदा नखाँदा 49 हुन्थेँ, खाइसकेपछि 50 हुन्थेँ क्या।
ए 49 भयो
अनि मेरो चाहिँ खाना खानेकुराहरू चाहिँ खास फेसमा चाहिँ डिरेक्ट फेसमा जान्छ क्या, मोटो देख्छ पारेको। अनि होइन,
मेरो पनि फेसमै देख्छ मोटो।
आज हामी कति बोलिरहेको छौँ यार, मान्छेले गाली गर्नुहुन्छ साफ पारेर मुकबाङ भिडियो हेरेर बोल्ला बोला चाहिँ आज भनेर। आज मात्रै बोल्छु, अर्को टाइम बोल्दैन, किनभने आज हामीले हामीहरू यो अर्को च्यानलको कुरा पनि गरेको थियौँ नि त, त्यही भएर।
टन्न हुने भएर खायो।
अनि अर्को च्यानलको नाम चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु यो भ्लगमा, अनि गएर हेरिदिनु है त। हामीहरूको न्यू भिडियो सोमबार आउँछ, त्यसपछि चाहिँ भिडियो आउँछ, कहिले आउँछ थाहा हुँदैन, तर सर्ट्स हामीहरू चाहिँ टिकटकको सर्ट्सहरू चाहिँ राखिरहन्छ हामीहरू, जस्ट एज अ मेमोरी फ्युचरको लागि। हामीले यस्तो यस्तो गरेको थियौँ, पछि रमाइलो हेर्नुहुन्छ नि त, रमाइलो।
पानी त मलाई अलिकति।
खानु थोडा
न क्या।
पिरो भएपछि खाँदै खाँदैन। फेरि ग्लासमा किन नआएको भनेर सोच्नु होला, कहिले बोतलमा पनि खान मन लाग्छ क्या है।
मलाई लाग्यो बटनमा हान्यो। मैले चाहिँ सकाएँ सबै, रामेन पनि सकाएँ, पिज्जा पनि सकाएँ, अन्डा पनि सकाएँ, मोमो पनि सकाएँ। मोमो मैले धेरै खाएको है,
बराबर
पिज्जा राखिहाल्छु नि, त्यसपछि मलाई थाहा भइहाल्छ नि।
मलाई थाहा छ, मैले खान सकिनँ, यो नखानेले अब थोरै भएको छ,
थोरै बाँकी छ, यो चाहिँ अब भरेलाई सितन। हाम्रो चाहिँ खाएर सक्यो है।
मजा आयो, मिठो पनि भयो। यो चाहिँ मैले खान सकेन, मेरो मुख पास्यो क्या। अनि खायो भने त खान सक्छ, तर भिडियो एकदमै लामो हुन्छ कि, एक्सट्रिम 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 लेभलको लामो हुन्छ।
बिस्तारै खानुपर्छ।
त्यही भएर म पछि एकछिनमा आनन्दले खान्छु, तर पो झन् कहाँ फाल्छ। So guys, if you have रे के हो if you have भने। सो गाइज, तपाईँलाई चाहिँ यो भिडियो हेरेर रमाइलो भयो, मिठो लाग्यो, मिठो गरेर हेर्नुभयो भने
हाम्रो कुराकानी पनि राम्रो लाग्यो। अनि नयाँ
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। अनि यो च्यानल पनि सब्सक्राइब बढी नै रहेको छ होइन, मैले देखि नै रहेको छु। अनि त्यही भएर thank you every one जसले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। अनि यसरी नै धेरै धेरै माया गरिदिँदै जानु। अनि यसै भन्दै see you on my next video.
next video, like, share, comment and subscribe.
अनि don't forget to like, share, comment and subscribe. See you on our next video. अनि don't forget to subscribe our new channel.
Bye.
Bye.